शुक्रबार नेपाल इन्जिनियर्स एसोसिएसनले पत्रकार सम्मेलनको आयोजना गरी सडक दुर्घटनाको विषयमा जानकारी दिएको हो। यही माघ ७ र ८ सडक सुरक्षाको विषयमा राष्ट्रिय स्तरको सम्मेलनको आयोजना गर्न लागि आयोजकले जनाएको छ। नेपालमा बढ्दो सडक दुर्घटना र सडक दुर्घटनाबाट हुन सक्ने मानवीय तथा भौतिक सुरक्षाको विषयमा राष्ट्रिय स्तरको सम्मेलनको आयोजना हुन लागेको हो। सम्मेलनमा सडक दुर्घटनाको न्यूनीकरणको लागि नीति नियम निर्माण जस्ता विषयहरूमा बृहत अन्तर्क्रिया हुने आयोजक नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरेराम श्रेष्ठले जानकारी दिनुभयो।
जनचेतना फैलाउनुको लागि यो नेसनल कन्फरेन्स भने पनि यो इन्टरनेसनल लेभलमा छ। संयुक्त राष्ट्र सङ्घले 5वटा पिलार बनाएको छ यो रोड सेफ्टीको, safer use, safer vehicle, safer road management अनि पोस्ट क्र्यास रेस्पोन्सहरू, त्यो सबै त्यो पिलार वाइज हामीले इन्टरनेसनल बेस्ट प्र्याक्टिस र नेसनल प्र्याक्टिसको गर्दैछौँ।
सम्मेलनमा सडक दुर्घटनाको न्यूनीकरणको विषयमा सरकार र निजी क्षेत्रको भूमिका र सान्दर्भिकताको विषयमा सरकारी स्तरबाट नीतिगत तथा प्राविधिक विषयमा छलफल हुने आयोजकले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेन्द्र राज शर्माले सडक दुर्घटनाको समस्या चुनौतीपूर्ण रहेको हुँदा सरकार र निजी क्षेत्र दुवै मिलेर न्यूनीकरणको लागि काम गर्नुपर्ने बताउनुभयो।
सेफ्टी चाहिँ यति भयावह स्थिति भइसकेको छ है। अब मलाई लाग्छ यो हामी अहिले आधा घन्टा बस्दै 2-3 हजार मान्छे मरिसके संसारमा। अहिले 1500, 1600जना ट्राफिक एक्सिडेन्ट मरिसक्यो अहिले हामी यहीँ बस्दा बस्दै, होइन? यस्तो विश्वभरिको होइन, यति भयावह छ। अझ एक दिनमा हेर्नुहोस् है, एक दिनमा स्कुल जाने बच्चाहरू विशेष गरी फेरि डेभलपिङ कन्ट्रीमा, डेभलप्ड कन्ट्रीमा एकदम कम छ, डेभलपिङ स्कुल जाने बच्चाहरू दिनमा 500को एराउन्डमा मर्छन्।
नेपालमा पछिल्लो समय हरेक दिन जसो सडक दुर्घटना गम्भीर समस्या बनेको छ। सडक पूर्वाधार, यातायात र सवारी साधनको बढ्दो संख्या सवारी दुर्घटनाको कारण बन्ने गरेको छ।